नेपाल सरकारले विश्व बैङ्कबाट ऋण स्वरूप दिएको 100 मिलियन डलर स्वीकार गर्ने निर्णय गरेको छ र यो सँगसँगै नेपाली जनता, सर्वसाधारण जनताहरूमा फेरि 100 मिलियन डलर अर्थात् 13 अर्बभन्दा बढी रकमको फेरि ऋणभार थपिएको छ र प्रत्येक नेपालीको भागमा 1 लाखभन्दा बढी पर्ने सम्भावना भइसकेको छ। हो मित्रहरू, तपाईहरूले सही सुन्नुभयो। हिजो मात्र नेपाल सरकारले विश्व बैङ्क अर्थात् युएस विश्व बैङ्कबाट 100 मिलियन डलर अमेरिकी डलर ऋण स्वरूप दिएको स्वीकार गर्ने भनेर भनेको छ र त्यो रकम हरित उत्पादनशील तथा समावेशी विकास कार्यक्रममा खर्च गर्ने भनेर जनाएको छ। कुन विकास कार्यक्रममा खर्च गर्ने हो त्यो त हामीलाई जानकारी भएन। हरित उत्पादनशील तथा समावेशी विकासमा कार्यक्रममा खर्च गर्छ कि या आफ्नो नेता तथा कार्यकर्ताको भरण पोषणको लागि खर्च गर्छ त्यो त तिनीहरूलाई नै थाहा होला। तर चाहिँ नेपाली जनताहरूकोमा फेरि 100 मिलियन डलर अर्थात् 13 अर्बभन्दा बढी नेपाली रकम बराबरको ऋण थुपारिएको छ नेपाल सरकारले। र यस अन्तर्गतका लागि आवश्यक अनुसन्धान गर्न भनेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई नेपाल सरकारले भनेको छ र उनीहरूलाई आदेश दिएको छ भनेर पनि जानकारीमा आएको छ। त्यो सँगसँगै एउटा अर्को के जानकारीमा आएको छ भने भारत सरकारले नेपाल सरकारलाई विभिन्न अनुदानहरू विभिन्न वर्षै पछि दिँदै आएको छ, विभिन्न शैलीमा, चाहे त्यो रकममा होस् या त्यो जिन्सी आइटममा। र 75 र अहिलेको बजेट भारत सरकारले आज बजेट भाषण गर्दै गर्दा नेपालका लागि आर्थिक वर्ष, भारत सरकारको आर्थिक वर्ष 25-26 को लागि नेपाली 700 करोड अर्थात् भारतीय 700 करोड रुपैयाँ अनुदान दिने भनेर भनेको छ। र जुन नेपाललाई अनुदानहरू भुटानलाई सबभन्दा धेरै दिएको र नेपाललाई त्यसपछि दिएको भन्ने कुरा जानकारीमा आएको छ। र तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।